नमस्ते। यहाँहरूको म्यासेजेसहरू धेरै नै देखिराखेको छु मैले हाम्रो फेसबुक पेजमा। अब हाम्रो समय भए अनुसार हामी तपाईँहरूको जन्मकुण्डलीको विश्लेषण गर्दै जानेछौँ। आज म एउटा जापानबाट लेख्नु भएको छ मलाई सुषमा बर्तौलाजीले। उहाँले भन्नुभएको छ, मेरो छोरी जापानमै जन्मेको छ, उसको कुण्डलीको बारेमा केही विवेचन गरिदिनुहोस् न भनेर। उहाँको छोरीको जन्ममिति 2071 साल कार्तिक 27 गते दिउँसो 1:47 जापानमा जन्मेको भन्नुभएको छ। यसको आधारमा हामीले उहाँको छोरीको जन्मकुण्डली बनाउँदाखेरिमा 2071 कार्तिक 27 गते 2014 को नोभेम्बर 13 तारिक हुन्छ, बिहिबार दिउँसोको 1:47। यसको आधारले उहाँको छोरीको जन्मकुण्डली बनाउँदा कर्कट राशि तिष्य नक्षत्रमा जन्मभएको छ। कर्कट राशि, राशिको स्वामी ग्रह चन्द्रमा, तिष्य नक्षत्र, नक्षत्रको स्वामी ग्रह शनि, राशि स्वामी चन्द्रमा। सोमबारको दिन चन्द्रमाको दर्शन गर्नु, व्रत गर्नु शुभ हुन जान्छ। राशि स्वामी चन्द्रमाको प्रभाव बढी जान्छ। तिष्य नक्षत्र, नक्षत्रको स्वामी शनि हुन्छ। यस्ता व्यक्तिहरू एकदम दृढ स्वभावका हुन्छन्, दृढ निश्चय हुन्छन्, अलि चञ्चल मनोवृत्तिका पनि हुन्छन्। कर्कट राशि, राशि चर राशिमा जन्म भएको भएर। मार्ग कृष्ण सप्तमी तिथिको जन्म छ। कृष्ण सप्तमी सङ्घर्षशील जीवन, तर सफलता हात लाग्छ सङ्घर्षबाट, राम्रै छ। उहाँलाई सिंह राशि घात हुन्छ। सिंह राशिसँग मिलेर कुनै काम कारोबार गर्नु हुँदैन। बुधबारको दिन घातबार हुने भएर कुनै पनि शुभ कामको थालनी बुधबारको दिन नगरेकै शुभ हुन्छ। द्वितीया, सप्तमी र द्वादशी तिथि घात हुने भएर यो तिथिमा कुनै पनि शुभ कामहरू उहाँको लागि वर्जित मानिन्छ। त्यस्तै उहाँको लागि शुभ कुरा हिसाब गर्दा कुम्भ लग्नको जन्म, मकर राशिसँगको सङ्गत कारोबार राम्रो हुन जान्छ। सँगसँगै उहाँको लागि लकी नम्बर 2 हुन जान्छ अनि lucky colour orange, white colour lucky हुन जान्छ। कुम्भ लग्न दृढ लग्न हो, वायुकारक प्रवृत्ति पनि देखिन्छ व्यक्तिमा। लग्नको स्वामी ग्रह शनि कर्मस्थानमा बसेको छ। कर्मवीर व्यक्ति, कर्मशील हुन्छ व्यक्ति भनेको छ। शुक्रसँगको संयुक्ति छ। शनि र शुक्र दुवै कर्मस्थानमा छन्। व्यक्तिमा चञ्चले स्वभाव हुने भयो, नाचगान रमाइलोतिर पनि उन्मुख हुन्छ जीवन। शुक्र कर्मस्थानमा राम्रो छ। मुख धनस्थानमा केतु बसेको रहेछ, अलिकता दाँत बिगार्ने सम्भावना हुन्छ। राहुको पनि पूर्ण दृष्टि परेको छ यहाँ, अलि दाँतमा चाहिँ विचार गरिदिनु पर्यो। बोलीचालमा व्यक्ति अगाडि नै बोल्ने स्वभावको हुन्छ, फ्याक्ट कुराहरू बोल्ने, अलिक प्याचो बोल्ने स्वभावको हुन्छ। धनको मालिक ग्रह चाहिँ बृहस्पति, जुन चाहिँ सँगसँगै गएर लाभको मालिक पनि मानिन्छ। धनेश र लाभेश बृहस्पति उच्चो छ चन्द्रमासँग गजकेशरी योग। अब यहाँ योग चाहिँ व्याख्या हुँदैन, छैटौँ स्थानमा बसेका छन्, तैपनि योगको कुरा गर्दा चन्द्रमा र बृहस्पतिसँगै बस्नु राम्रो हो। धनको मालिक छैटौँ स्थानमा नोकरी गरेर आर्जन गर्न सक्ने योग बन्छ। चन्द्रमा र बृहस्पतिले शुभ कर्म गरेर खाने योग पनि बनाउँछ। सँगसँगै छैटौँ बृहस्पतिले रोग वृद्धि गराउँछ। चिसो सम्बन्धी रोगबाट प्रताडित हुनुपर्ने योग पनि देखिन्छ, चिसोबाट जोगाइदिनु पर्यो। मङ्गल लाभ स्थानमा हुनुहुन्छ, राम्रो हो। पढाइ लेखाइको मालिक ग्रह बुध ग्रह छ। बुध ग्रह भाग्यस्थानमा सूर्यसँग, सूर्य निचको छन्। निजको सूर्य सप्तमेश भएर बसेको छ। विवाह सम्बन्धी केही समस्या हुनसक्छ भोलि, वैवाहिक सम्बन्धमा केही कमजोरीहरू आउन सक्छ, यसलाई हामी विशेष ख्याल गरिदिनु पर्ने हुन्छ। विवाहको मालिक ग्रह निच छ। सूर्यको उपासना एकदमै शुभ हुन जान्छ। आइतबारको दिन अथवा प्रत्येक दिन बिहान सूर्य ग्रहलाई जल चढाउँदाखेरि शुभ हुन जान्छ। भाग्यस्थानमा बुध र सूर्य, सूर्य निचो भइदिए अनि पिताको घरमा शनि पनि कर्मस्थानमा। श्रीमा के अरे आफ्नो पिताको स्वास्थ्यमा केही ख्याल गर्नुपर्ने हुन्छ। पिताको स्वास्थ्यमा केही कमजोरी हुनसक्छ, यहाँ त्यो देखाइरहेको छ। लाभस्थानको मङ्गल बलियो हो, लाभ आम्दानीको हिसाबले राम्रो छ, चिना बलियो आम्दानी हुनसक्छ। जैमिनी ज्योतिषमा सबसे हाइएस्ट डिग्री, प्लानेटको हाइएस्ट डिग्री 28 डिग्री देखिन्छ। यहाँ 28 डिग्रीमा बृहस्पति हुनुहुन्छ, आत्मकारक ग्रह उच्च हुनुहुन्छ। व्यक्तिको इच्छा शक्ति एकदम प्रबल रहन्छ अनि लाभको आम्दानीको मालिक ग्रह, धनको मालिक ग्रह भएर छैटौँ स्थानमा शुभ नोकरी गरेर प्रशस्तै आर्जन आफ्नो आत्मकारक आफ्नो इच्छा शक्तिलाई अगाडि बढाउन सक्ने योग देखिराखेको छ। सेकेन्ड हाइएस्ट डिग्री जसलाई हामी प्रोफेसन भन्छौँ, प्रोफेसनको लर्ड यहाँनिर 18 डिग्री 26 डिग्रीको सूर्य देखिन्छ। सूर्य ग्रह नीच रहेछन्, सप्तमेश भएर बसेको छ। सूर्यले अब सरकारी नोकरीमा त त्यति योग बनाउँदैन, अन्य क्षेत्रमा प्राइभेट सेक्टरमा भए पनि यसले राम्रै गराउँछ।
बृहस्पति र सूर्य दुईटाको, सूर्य चाहिँ जुन सप्तमेश भएर बसिराखेको छ, यसले मेडिकल साइन्स, औषधि सम्बन्धी व्यवसाय पढ्दाखेरिमा उत्तम हुन जान्छ। यो सम्बन्धी नोकरी गर्न सक्ने अवस्था रहन्छ। अहिले चलेको महादशामा यतिखेरको दशा शनिको दशा 8 वर्ष 9 महिना 10 दिनसम्म 2080 साल 5 महिना 7 गतेसम्म रहन्छ। शनि उहाँको जन्मकुण्डलीमा शनि कर्मस्थानमा वृश्चिक राशिमा बस्नु भएको रहेछ। लग्नको मालिक भएर र द्वादशमा भएर केही ख्याल गर्नुपर्ने, स्वास्थ्यमा केही ख्याल गर्नुपर्ने देखिन्छ। त्यस्तै शनिको जप 23,000 ओम शम शनिश्चराय नमः मन्त्रले अथवा ओम शनो देवी रविष्टय आपो भवन्तु पितै संयो रविश्रवन्तु नः यो मन्त्रले शनिको जपहरू गराउनु राम्रो देखिन्छ। शनिको जप 23,000 पटक पूर्ण जप गराइदिनु होला। त्यस्तै मङ्गल 73 सालको फागुन 10 सम्म चन्द्रमा, त्यसपछि मङ्गलको अन्तर आउँदैछ। शनिमा मङ्गल अन्तर आउँदा त्यति शुभ देखिँदैन, धनको क्षति, आम्दानीमा बाधा आदि इत्यादि दोषहरू देखिन्छ, केही स्वास्थ्य सङ्कटहरू पनि देखिन्छ। त्यसैले अब आगामी दिन 73 सालको फागुन 10 गतेदेखि 74 सालको चैत्रसम्म चाहिँ स्वास्थ्यमा विशेष ख्याल गरिदिनु होला। स्वास्थ्यको हिसाबमा केही अगाडि नै औषधि उपचारहरू गर्नुभयो भने ठुलो समस्याबाट चाहिँ जोगिन सक्ने अवस्था रहन्छ। योगिनी महादशामा भ्रामरीको दशा जुन 5 वर्ष 4 महिनासम्म रहन्छन्, भ्रामरी 76 सालको चैत्रसम्म रहन्छ। भ्रामरीको मङ्गल हो, मङ्गल लाभ स्थानमा कर्मको मालिक भएर बसेको छ। भ्रामरीले पनि स्वास्थ्यमा केही बाधा अडचनहरू दिन्छन्। भ्रामरीको लागि शान्ति गर्नु पनि जरुरी देखिन्छ। अहिले यसको भ्रामरीको अन्तर्दशामा भद्रिका अन्तर्दशा देखिराखेका छ। यस्तो देश हुँदाखेरि परदेशको यात्रा हुन सक्ने देखिन्छ। मित्रसँगको भेटघाट हुन सक्छ। विद्याद्वारा राज्यबाट मान सम्मानको प्राप्ति आदि इत्यादि कुराहरू सफल छ। 73को चैत्र पछाडि भ्रामरीको अन्तरमा उल्काको दशा आउनेछ। भ्रामरी अन्तर उल्का हुँदा अलिकता ज्वरो पीडा हुनसक्छ, रक्त पीडा, रगत सम्बन्धी केही समस्या देखिन सक्छ। शूलयोग, धनपुत्र कलत्रमा पीडा भनेको छ, अङ्ग पीडा भनेको छ, हानि गराउँछ। त्यही भएर यो भ्रामरीको अन्तर जुन उल्काको आउँछ यो बेलामा स्वास्थ्य सम्बन्धी समस्याले विशेष सताउने भएकोले 73को चैत्रदेखि 74को मङ्सिरसम्म विशेष स्वास्थ्यमा चाहिँ निगरानी गरिदिनु होला। अन्य ग्रहहरू सबै राम्रा छन्। अन्य केही छ भने हामी पछि अन्य कुरामा व्याख्या गर्ने नै छौँ। राम्रै छ। सोमबार शुभबार हुन्छ। सोमबार कुनै पनि शुभ कामहरू गर्न लगाउनुहोस्। अनि त्यस पछाडि उहाँको लागि शुभ तिथिमा द्वितीया, सप्तमी र द्वादशी तिथि चाहिँ घात हुन्छ। पञ्चमी, दशमी, पूर्णिमा तिथि शुभ हुन्छ। यी तिथिमा शुभ कामहरू गराइदिनुहोस्। अहिलेलाई यति नै। हस्त, धन्यवाद।